एकीकृत माओवादीबाट विभिन्न समूहमा विभाजित भएका माओवादी पार्टीबीच भोलि एकता हुँदै करिब 500 सदस्यीय केन्द्रीय समिति बन्ने। संघीय गठबन्धनले राजधानी केन्द्रित संघर्ष अझै केही दिन कायमै राख्ने, पोखरामा पनि सभा गर्ने तयारी। कर्णाली राजमार्गमा चलिरहेको यातायात सिन्डिकेट स्थानीय प्रशासनको सक्रियतापछि खारेज। श्रीलंकामा बाढ़ी पहिरोमा परी दर्जनौंको मृत्यु, पहिरोमा पुरेर 200 परिवार बेपत्ता। र युरोपा लीग फुटबलको फाइनलमा लिभरपुल र सेभिया बीच आज राति प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी छहरा र म अनिल। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
एकीकृत माओवादीबाट विभिन्न समूहमा विभाजित भएका माओवादी धारका पार्टीबीच भोलि एकताको घोषणा हुँदैछ। 10 वर्षे सशस्त्र विद्रोहबाट शान्तिपूर्ण राजनीतिमा आएपछि विभिन्न सैद्धान्तिक र कार्यगत असन्तुष्टि जनाउँदै विभाजित भएका मध्ये क्रान्तिकारी माओवादीको रामबहादुर थापा समूह, मणि थापा समूह र विप्लव नेतृत्वको माओवादीका केही नेताले एकीकृत माओवादीसँग एकताको घोषणा गर्न लागेका हुन्। भोलि हुने एकता प्रक्रियामा क्रान्तिकारी माओवादी अध्यक्ष मोहन वैद्य पक्ष नेत्र विक्रम चन्द र मातृका यादव नेतृत्वको माओवादी भने समावेश हुने छैनन्। पार्टी एकताका विषयमा विवाद भएपछि क्रान्तिकारी माओवादी विभाजित भएको छ। एकता घोषणाको कार्यक्रम बबरमहलको एक पार्टी प्यालेसमा अपराह्नका लागि तय गरिएको एकीकृत माओवादीका प्रवक्ता दीनानाथ शर्माले जानकारी दिनुभयो। चन्द नेतृत्वको माओवादीका पोलिट ब्यूरो सदस्य तिलक परिवारसहित केही नेता पनि एकतामा सहभागी हुने तयारीमा छन्। पार्टी एकतापछि बन्ने एकीकृत माओवादीको केन्द्रीय समिति भने जम्बो बन्ने भएको छ। 479 सदस्यीय केन्द्रीय समिति बनाउने तयारी भएको प्रवक्ता शर्माले बताउनुभयो। एकता प्रक्रियामा आउने दलबाट करिब 160 जना र एकीकृत ए माओवादीका अहिलेका सदस्य गरेर केन्द्रीय समिति बनाउन लागि हो।
संघीय गठबन्धनले राजधानी केन्द्रित आन्दोलन अझै केही दिन कायम राख्ने भएको छ। 2 दिन सिंहदरबार र एक दिन प्रधानमन्त्री निवास घेराउ गरेको गठबन्धनले आज राजधानीको शान्ति वाटिकामा सभा गरेको छ। गठबन्धनले आन्दोलनलाई 10 दिन लम्ब्याउँदै उपत्यकाका विभिन्न स्थानमा सभा गर्ने सहितका कार्यक्रम तय गरेको छ। राजधानीको तीनकुने स्थित संघीय समाजवादी फोरमको पार्टी कार्यालयमा बिहान बसेको गठबन्धनको बैठकले आन्दोलनको समीक्षा गर्दै थप कार्यक्रम तय गरेको हो। बैठकले काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानमा सभा तथा र्याली गर्ने निर्णय गरेको छ। त्यस्तै गठबन्धनले आगामी 16 गते वीरगंजमा र 17 गते पोखरामा सभा गर्ने निर्णय गरेको गठबन्धनका नेताहरूले बताएका छन्। यसैबीच राजधानीको शान्ति वाटिकामा आज भएको सभामा गठबन्धन आबद्ध दलका नेताहरूले जस्तोसुकै अवस्थामा पनि अबको आन्दोलन नरोकिने बताएका छन्। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले शान्तिपूर्ण आन्दोलन गर्दा सरकारले नसुने विद्रोह गर्ने बताउनु भएको छ। उहाँले जसरी भए पनि संविधान पुनर्लेखन गर्नुपर्ने माग गर्नुभयो।
विगतमा भएका सम्झौताहरू, मधेस आन्दोलनको बेला, आदिवासी जनजाति आन्दोलनहरूका बेलाहरू भएका सम्झौता लागू गर्न तयार छ भने वार्ताको कुनै अर्थ होला, होइन भने त्यो वार्ताले के गर्ने हो? बसेर चिया बिस्कुट खानलाई किन जानु पर्यो त्यहाँ, आफै यहाँ बजारमा पाइहाल्छ। त्यो स्पष्ट हुनु पर्यो सरकार पहिला। र अब यो आन्दोलनलाई यो 2 दिनको 4 दिनको आन्दोलन होइन, यो आन्दोलन तबसम्म जारी रहन्छ जबसम्म यो संविधानको पुनर्लेखन गराएर अधिकार सम्पन्न सबै समुदायका जनताहरू हुँदैनन् तबसम्म आन्दोलन चल्छ।
सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्णले करिब 6 महिना आन्दोलन गरिसके पनि सरकारले आफूहरूको माग व्यवस्था गरेकाले अबको आन्दोलन कड़ा बनाउन लागि बताउनुभयो।
हामीले खोज्या हो हाम्रो सिडिओ हाम्रो भाषा बुझ्ने हो, हाम्रो जति पनि छ हाम्रो भाषा बुझ्ने हरेक ठाउँमा हो। म त अझ भन्छु सबै भाषाको पढाइ युनिभर्सिटीमा होस्। पढाइ नै गर्दैन के गर्ने? मैले लिम्बुवानमा गए भाषा नबुझ्ने मान्छेले फेरि खाना पनि दिन्छ। त्यस कारणले यो अधिकारको लडाई हो। अधिकारको लडाईले के पाए भन्ने कुरा होइन, धेरै मान्छेहरूको दिमाग खुस्काइदिन्छ।
तराई मधेस सद्भावना पार्टीका नेता महेन्द्र राय यादवले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले मधेससँग झुटो आश्वासन बाँडेको आरोप लगाउनुभयो।
संघीय गठबन्धन आन्दोलनलाई तपाईले अहिले पनि सत्ता छोडेर नौ बुँदा त्यागेर यो आन्दोलनमा आउनुहोस्। मधेससँग झुटो लभ गर्नुभयो, झुटो लभ गर्नुभयो, मधेसको जनतालाई धोका दिनुभयो, जनजातिलाई धोका दिनुभयो, आदिवासीलाई, थारूलाई सबैलाई धोका दिनुभयो। यो धोखाधडी गर्ने नेताको इतिहास समाप्त हुन्छ, कलंकित हुन्छ। तपाईले बन्ने प्रधानमन्त्री तपाईको लागि अभिशाप हुनेछ।
कर्णाली राजमार्गमा यातायात सिन्डिकेट खारेज भएको छ। चन्द्रनाथ यातायात प्रहरीले कम्पनीको नाममा रूट पर्मिट र यातायात व्यवस्था विभागमा पंजीकृत गराएर यातायात सेवा शुरू गरेपछि कर्णाली यातायातले लगाउँदै आएको सिन्डिकेट सकिएको हो। यो सँगै अब लामो समयदेखि सिन्डिकेटले गर्दा शास्ति भोग्दै आएका यात्रुले अब सस्तो भाडामा सहज यात्रा गर्न पाउने विश्वास लिइएको छ। स्थानीय प्रहरी प्रशासनको सक्रियताले विधि गुमेका बस सेवा सञ्चालन गर्न सम्भव भएको यातायात व्यवसायीहरू बताउँछन्। जुम्लामा चैत्र 26 गतेदेखि यातायात सिन्डिकेट हटाउने बारेमा पटक पटक वार्ता र छलफल हुँदै आए पनि कर्णालीले यातायात तयार नहुँदा सहमति हुन सकेको थिएन। कर्णाली यातायातले पटक पटक सड़क अवरूद्ध गर्दै आएको थियो। कर्णालीमा व्यवसायीहरूबीच स्वस्थ प्रतिस्पर्धा हुने र यहाँका जनताले आफूले चाहेको बसमा सरकारले निर्धारण गरेको भाडा दरमै यात्रा गर्न आउने प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितले जानकारी दिनुभयो। यसैबीच आजको भक्स पपमा हामीले कर्णाली राजमार्गमा यातायातको सिन्डिकेट हटे पनि अन्य जिल्लामा भने कायमै छ, सिन्डिकेट हटाउन के गर्नु पर्ला भनी सर्वसाधारणलाई सोधेका छौं।
सूर्यकृष्ण पुरानो यातायात व्यवसायी पनि हो, अहिले हाम्रो उद्योग वाणिज्य संघ अध्यक्ष पनि हो। खारेज गर्ने भन्ने कुरा सरकारले लाग्नु भन्दा पनि कसरी व्यवस्थित गरेर गाडी चलाउनु भन्ने लाग्नुपर्ने हो। कुन कुन जिल्लामा कतिवटा समितिहरू छन्, त्यसलाई जनताको आधारमा यातायात व्यवस्था विभाग र बाटो र पब्लिकको आधारमा नपुगेको खण्डमा एकवटा गाडी बढाएर जानु, एकवटा यो सिस्टम गराएर जानु भन्ने कुराहरू सिस्टम लाग्नुपर्छ। त्यो सिस्टम नै चेन्ज गर्नुपर्छ र यात्रु र बाटोको अनुसार सरकारले पर्मिट दिनुपर्छ।
पौडेल तुरन्त अनुगमन गरी कारवाही गर्नुको विकल्प छैन।
गणेश दगाडी जाति सिन्डिकेट प्रणाली वास्तवमा सबै पक्षले काम गरी खान पाउने अधिकारबाट हनन हुन्छ। नयाँ गाडीहरू चलाउनका लागि लगानीकर्ताहरूलाई असुविधा हुन्छ। यो सिन्डिकेट प्रणालीले गर्दाखेरि यात्रुहरूलाई कठिनाई हुने कारणले गर्दा सिन्डिकेट प्रणाली खारेज गर्नुपर्छ। सरकारले राम्रो नीति नियमहरू बनाएर सही कार्यान्वयन गर्नु वाञ्छनीय हुन्छ।
बहादुर तिमल्सिना, सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको कोषाध्यक्ष। यो सिन्डिकेट हटाउनु पर्छ भन्ने कुरामा म सहमत छैन, किनभने सिन्डिकेटलाई व्यवस्थापन गर्नुपर्छ एउटा पाटो हो। खालि एउटा संरचनाको मात्रै विरोध गर्ने होइन कि त्यो संरचनालाई व्यवस्था गर्ने कसरी भन्ने कुरातिर जानुपर्छ होला। कतिपय ठाउँमा त्यसले विकृति ल्याएको होला, तर त्यसलाई व्यवस्थापन पुगेन भन्छु म।
काठमाडौँमा भोलि शुरू हुने अन्तर्राष्ट्रिय बौद्ध गोष्ठीमा विभिन्न 28 मुलुकका 400 बढी प्रतिनिधि सहभागी हुने भएका छन्। पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयले राजधानीमा आज पत्रकार सम्मेलन गरी गोष्ठीमा चीन, भारत, अमेरिका, कतार, जापान, बेलायत, दक्षिण कोरिया, भूटान, श्रीलंका, थाइल्याण्ड लगायतका 28 मुलुकबाट सरकारी प्रतिनिधि, धर्मगुरू, भिक्षु तथा विज्ञहरूको सहभागिता रहने जानकारी दिइएको छ। 2 दिनसम्म चल्ने गोष्ठीमा विज्ञहरूले 19वटा कार्यपत्र प्रस्तुत गर्ने भएका छन्। 2560औं बुद्ध जयन्ती तथा अन्तर्राष्ट्रिय बौद्ध गोष्ठीको सन्दर्भ पारेर सरकारले अन्तर्राष्ट्रिय बौद्ध गोष्ठी गर्न लागेको हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै रहेको आन्तरिक विमानस्थलको टर्मिनल आजबाट नयाँ भवनमा सारिएको छ। नागरिक उड्डयन प्राधिकरणले करिब 10,93,87,000 रूपियाँ लागतको सरकारी स्रोतमा यो भवनको निर्माण सम्पन्न गरेको हो। उक्त नवनिर्मित भवनको आज पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेल र पर्यटन सचिव प्रेम कुमार राईले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। नयाँ भवनमा डिपार्चर, अराइभल र कार्गो गरी 3वटा हल, सुरक्षा जाँच, airlines office, stall, restaurant, tax र एयरपोर्ट अफिस लगायत छन्। पुरानो भवनमा यात्रुको चाप बढेपछि समस्या भएका कारण नागरिक उड्डयन प्राधिकरणले 4 वर्ष अघि नयाँ भवनको निर्माण शुरू गरेको थियो।
प्रकोप नियन्त्रण डिभिजन भक्तपुरका इन्जिनियर शुभनारायण यादव विरूद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यादवले पहिरो नियन्त्रण उपभोक्ता समितिका लागि स्वीकृति भएको रकम निकासी गर्दा सेवाग्राहीसँग 35,000 रूपियाँ घुस लिएको दावी गर्दै अख्तियारले मुद्दा दायर गरेको हो। यादवलाई सोही अनुपातको बिगो र भ्रष्टाचार निवारण ऐन अनुसार दण्ड सजाय हुन माग गर्दै मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
डायरीमा अब बाँकी प्रसंग। ज्यान मार्ने मुद्दामा दोषी ठहर भई फरार रहेका 48 वर्षीय कृष्ण राम बुढाथोकीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले आज पक्राउ गरेको छ। सीआईबीले उनलाई कलंकीबाट पक्राउ गरेको हो। 14 वर्ष अघि बुढाथोकीले कुपन्डोल बागमती पुलमा धनुषा धारापानीका विनोद शाह तेलीलाई छुरा हानेका थिए। 2070 सालमा ललितपुर जिल्ला अदालतले बुढाथोकी विरूद्ध 5 वर्षको जेल सजायको फैसला सुनाएको थियो। पक्राउ परेका बुढाथोकीलाई ललितपुर जिल्ला अदालतले आजै नखु कारागार पठाएको छ।
मलेसियामा अलपत्र 20 नेपालीको त्यहाँ स्थित एक टेलिफोन फोन सेवा प्रदायक कम्पनीले उद्धार गरेको छ। नेपाली दूतावासको पहलमा मलेसियाली डिजी टेलिकम्युनिकेशनले संरक्षण कार्यालयका अधिकृत दिवाकर पौडेलले जानकारी दिनुभयो। काली गण्डकी नदी तटीय क्षेत्रमा अवस्थित दर्जन बढी बस्ती बाढ़ी पहिरोको जोखिममा परेको हाम्रा सहकर्मीले जनाएका छन्।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अग्नि खरेलले नयाँ संविधान अनुसार कानून बनाउन प्रक्रिया अगाडि बढ़ाएको बताउनु भएको छ। संविधान अनुसार 138 विषयमा कानून निर्माण गर्नुपर्ने देखिएकाले सोही अनुसार तयारी गरिरहेको मन्त्री खरेलको भनाइ छ। भारतको नयाँ दिल्लीमा जारी एसियाली अफ्रिकी कानून परामर्शदात्री संगठन आल्काको 55औं अधिवेशनमा सम्बोधन गर्दै उहाँले कानून निर्माण गर्न सदस्य राष्ट्रहरूबाट सहयोगको अपेक्षा गरेको बताउनुभयो। यस्तै मन्त्री खरेलले मानव बेचबिखन, भ्रष्टाचार, आतंकवादमा वित्तीय लगानी, साइबर अपराध लगायतका अपराध विरूद्ध आल्कोले सामूहिक प्रयत्न गर्ने विश्वास व्यक्त गर्नुभयो। अधिवेशनमा नेपाल, चीन, Japan, Malaysia, Bangladesh, Pakistan, Thailand, Egypt, Korea, Bharat सहित 39 राष्ट्रका कानून मन्त्री, महान्यायाधिवक्ता, राजदूत लगायतको सहभागिता छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
काँकरभिट्टा डायरीबाट पर्वत पोर्चलको नमस्कार। भारतसँग वर्षेनी व्यापार घाटा बेहोरिरहेको नेपालले बंगलादेशसँग पनि घाटा व्यापार दोहोर्याइरहेको छ। सुरुवाती दिनमा नाफामै रहेको बंगलादेशसँगको व्यापार पछिल्लो समय घाटामा छ। गत आर्थिक वर्षमा 1 अर्ब 15 करोड़ बढी नेपाली वस्तु निर्यात भएको थियो, जबकि बंगलादेशले दोब्बर भन्दा बढी अर्थात 2 अर्ब 53 करोड़ बढीको सामान उताबाट पठाएको थियो। चालु आर्थिक वर्षको चैतसम्मको तथ्याङ्क हेर्दा 57 करोड़ 74 लाख 82 हजार बढीको सामान निर्यात भएको देखिन्छ। बंगलादेशले 1 अर्ब 91 करोड़ बढीको सामान पठाएको छ। नेपाल बंगलादेश व्यापार सहजीकरण गर्ने निकाय नेपाल पारवान तथा गोदाम व्यवस्था कम्पनीका प्रमुख यादव शिवाकोटीका अनुसार केही वर्ष यता नेपाली व्यापार घाटामा छ। पारवान कार्यालयका अनुसार नेपालबाट मुसुरो दालको निर्यातमा भारी गिरावट आउनु नै बंगलादेशसँगको व्यापार ओह्रालो लाग्नुको मुख्य कारण हो। प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर दमकमा निर्माणाधीन मफसलकै पहिलो आकाशे पुल बनिसक्दा नसक्दै भत्काउनु पर्ने सम्भावना बढेको छ। पूर्व पश्चिम राजमार्गमा बनेको यो पुल निकट भविष्यमै अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एसियन हाइवेको रूपमा विस्तार गरी 4 लेन बनाइँदैछ। यसले निर्माणाधीन आकाशे पुल भत्काउन सक्ने सम्भावना बढेको पूर्वाञ्चल सड़क डिभिजन कार्यालय दमकले जनाएको छ। सड़क डिभिजन कार्यालयका इन्जिनियर शम्भु आचार्यले 4 लेनको सड़क बन्दा आकाशे पुल भत्कन सक्ने प्रबल सम्भावना रहेको जिकिर गर्नुभयो। पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा विस्तार गर्ने सरकारको योजना अनुसार विश्व बैंकको एक टोलीले हालै भ्रमण गरी यस स्थानको वस्तुस्थिति अध्ययन गरिसकेको आचार्यले बताउनुभयो। प्रधानमन्त्री केपी ओलीले गत पुस 16मा पुल शिलान्यास गर्नुभएको थियो। झापाको लखनपुर 4 र 5 मा पर्ने गेउरियामा सामाजिक भवन निर्माणका लागि स्थानीयवासी जुटेका छन्। प्रारम्भिक चरणमा करिब 90 लाखको लागतमा भवन निर्माणको काम सुरु भएको हो। स्थानीयले भजन कीर्तनबाट र पुराण लगाएर जो गरेको रकमबाट भवन निर्माण थालिएको हो। निर्माण उपभोक्ता समितिका कोषाध्यक्ष पशुपति राज भण्डारीका अनुसार भवन निर्माणका लागि स्थानीयले जग्गा उपलब्ध गराएका छन्। झापाको कन्काई नगरमा पशु प्राविधिकले चिरफार गरी गर्भिणी गाईलाई सुत्केरी गराएका छन्। मान्छेलाई चाहिँ बेहोस पार्ने औषधि प्रयोग गरी पेट चिरेर बाछा झिकिएको हो। कन्काई 7 कालीमुडाका कृषक भीम चिवाकोटीले पालेको गाई ब्याउन नसकेर मर्ने अवस्थामा थियो। पशु चिकित्सकहरूको सल्लाहमा सिजरबाट सुत्केरी गराइएको हो। सुरुङ्गाका पशु प्राविधिकहरू दिवस राई र अगम राईको टोलीले 1 घण्टा लगाएर सिजर मार्फत गाईको सुत्केरी गराएका हुन्। काकरभिट्टा डायरी आजलाई यति नै। पर्वत पोर्तेल बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। खडेरीका कारण यस वर्ष धनुषामा 2 अरब 67 करोड़ 19 लाख रूपियाँ बराबरको आँप, लिची, खरबुजा, मूङको दाल तथा वर्षे तरकारी नष्ट भएको छ। जिल्ला कृषि विकास कार्यालयका अनुसार लामो समयसम्म पानी नपर्दा यस वर्ष 55% आँप उत्पादनमा ह्रास आएको हो। यसैगरी दलहन बाली अन्तर्गत मूङको दाल तरकारी खेतीमा क्षति पुगेको कृषि विकास कार्यालयले जनाएको छ।
ठेकेदार कम्पनीको लापरवाहीले पर्सामा धानको भुसबाट बिजुली उत्पादन गर्ने प्लान्ट निर्माणको काम रोकिएको छ। जिल्लाको महादेवपट्टि र सोनवर्षा गाविसमा बन्न लागेको परियोजना हाल ठप्प रहेको हाम्रा सहकर्मीले जनाएका छन्। दुवै परियोजनामा उपकरण जडान गरी सञ्चालन समेत गर्ने ठेक्का लिएको भारत बिहार बक्सर स्थित ठेकेदार गणेश इन्जिनियर वर्कसपले आलटाल गरी काममा चासो नदिएपछि काम रोकिएको हो। दुवै परियोजनाको झण्डै 90% काम सम्पन्न भइसकेको छ।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको शेयर कारोबार मापक नेप्से परिसूचक आज 12.73 अंकले वृद्धि भएको छ। यो अघिल्लो दिनको तुलनामा 0.86% बढेर हालसम्मकै उच्च 1496.41 अंकमा पुगेको हो। बजारमा बीमा समूह 109.
दशमलव 52 अंकले उक्लिएको छ भने बैंकिङ 15.27 अंकले बढ़ेको छ। होटल, वित्त, विकास बैंक र जलविद्युत समूहका सूचक बढ़ेका छन्, जसका कारण शेयर बजारमा सुधार देखिएको हो। आज कुल 136 कम्पनीको 1 अरब 2 करोड़ 70 लाख रूपियाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। श्रीलंकामा भारी वर्षापछिको बाढ़ी तथा पहिरोका कारण दर्जनौं मानिसको मृत्यु भएको छ। सिरिपुरा, पालेबागे, इलाजी पिटिया लगायतका स्थानमा पहिरोले 200 परिवार पुरिएको आशंका श्रीलंकाका अधिकारीहरूले गरेका छन्। पहिरोले पुरिएका मध्ये 16 जनाको शव फेला परेको छ। यस्तै 3 दिन यता विभिन्न खोलामा आएको बाढ़ीले बगाएर 32 जनाको मृत्यु भइसकेको छ। विपद व्यवस्थापन शाखाका अधिकारीका अनुसार 150 जनाको उद्धार गरिएको छ।
यो गर्मी महिनामा जिका भाइरसको संक्रमण युरोपमा पनि फैलिन सक्ने भन्दै विश्व स्वास्थ्य संगठन WHOले चेतावनी दिएको छ। युरोपेली मुलुक मध्ये पनि रूस, जर्जिया र मेडिरा टापुमा संक्रमणको उच्च जोखिम रहेको बीबीसीले उल्लेख गरेको छ। यस्तै फ्रान्स, स्पेन, इटली, ग्रीस लगायतका राष्ट्र भने मध्यम जोखिममा रहेको बीबीसीले जनाएको छ। यो भाइरस लामखुट्टेको संक्रमणबाट फैलिने भएकाले लामखुट्टेको टोकाईबाट बच्नका लागि विश्व स्वास्थ्य संगठनले सुझाव दिएको छ। विशेष गरी गर्भवती महिलालाई भाइरसबाट खतरा हुने भएकाले सचेत रहन संगठनले आग्रह गरेको छ। विश्वभर अहिलेसम्म 50 राष्ट्रहरू यसको उच्च जोखिममा छन् भने 18वटा राष्ट्र मध्यम जोखिममा रहेको बीबीसीले उल्लेख गरेको छ।
यमनको हुथी विद्रोही समूहले ठूलो संख्यामा आएका विरोधीलाई नियन्त्रणमा लिएको अधिकारवादी संस्था एमनेस्टी इन्टरनेशनलले जनाएको छ। हुथीले आफ्ना विरोधीलाई नियन्त्रणमा लिएर यातना दिने गरेको एमनेस्टीको भनाइ छ। जबरजस्ती पक्राउ गरेर बेपत्ता बनाएका 60वटा उजुरीका आधारमा गरिएको अनुसन्धानबाट उक्त तथ्य खुलेको एमनेस्टीले जनाएको छ। त्यसैगरी नियन्त्रणमा लिइनेमा पत्रकार, शिक्षक, सामाजिक अभियन्ता लगायत बढ़िरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
अब खेल प्रसंग। निलम्बित पदाधिकारीलाई फिफाले तोकेकै मितिमा पुनर्बहाली गर्न विधानमा समस्या देखिएको भन्दै अखिल नेपाल फुटबल संघ एन्फाले फिफालाई पत्र पठाउने तयारी गरेको छ। एन्फाको कार्यसमिति बैठक बोलाउन 14 दिनको समय आवश्यक पर्ने भएकाले आवश्यक समयको स्वीकृति प्रदान गर्न एन्फाले फिफालाई पत्राचार गर्ने भएको हो। फिफाले निलम्बित पदाधिकारीलाई जेठ 10 गतेभित्र पुनर्बहाली गर्दै नयाँ नेतृत्वको चुनाव गर्न एन्फालाई निर्देशन दिएको थियो। फिफा कंग्रेसको बैठकमा सहभागी भएर आज स्वदेश फर्किएका कार्यवाहक अध्यक्ष नरेन्द्र श्रेष्ठले कार्यसमिति बैठक बोलाउने नयाँ मितिको स्वीकृति प्रदान गरिदिन भन्दै फिफालाई पत्र पठाउने तयारी भएको जानकारी दिनुभयो। विधान अनुसार 14 दिन आवश्यक पर्ने भएकाले फिफाले तोकेको समयमा कार्यसमिति बैठक बोलाउन समस्या भएको उहाँको भनाइ थियो। फिफाको स्वीकृति लगत्तै एन्फाले कार्यसमिति बैठक बोलाएर निलम्बित पदाधिकारीको पुनर्बहाली गर्ने बताएको छ।
युरोपा लीग फुटबलको फाइनल खेल आज राति हुँदैछ। महादेशीय प्रतियोगिताको उपाधि भिडन्तमा इंग्लिश क्लब लिभरपुल र स्पेनिस क्लब सेभिया बीच प्रतिस्पर्धा हुन लागेको हो। खेल स्विजरल्याण्डको बासेल स्थित सेन्ट ज्याकोब पार्कमा नेपाली समय अनुसार राति 12:30 बजे शुरू हुनेछ। इंग्लिश क्लब लिभरपुललाई अर्को सिजन च्याम्पियन्स लीग खेल्ने अन्तिम विकल्पको रूपमा आजको खेल रहेको छ। यता स्पेनिस क्लब सेभिया लगातार तेस्रो पटक प्रतियोगिताको उपाधि उचाल्ने दाउमा छ। उसले सन् 2007 र 2015मा उपाधि जितेको थियो। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी छहरा र म अनिल आज्ञा माग्छौं। नमस्ते।